Hello everyone, welcome back to my channel. Guys, आजको भिडियोमा हामी कुरा गर्दैछौँ do, does र डिडको बारेमा। इङ्ग्लिस बोल्दा वा लेख्दा do, does र डिडलाई कसरी प्रयोग गर्ने, कुन कुन अवस्थामा प्रयोग गर्ने, कस्तो कस्तो सेन्टेन्स हामी do, does र डिडको मद्दतबाट बनाउँछौँ भन्ने बारे हामी विशेष फोकस गर्नेछौँ। Do, does र डिड यी तीन यस्ता शब्दहरू हुन् जसको बारेमा नजानिकन न त तपाईँहरूले अङ्ग्रेजी बोल्न सक्नुहुन्छ न त लेख्न नै सक्नुहुन्छ। तपाईँहरूले अङ्ग्रेजी सिक्न सुरु गर्दा सुरुमा टेन्स पढ्नुपर्ने हुन्छ र do, does र डिड यी तीनवटा शब्दहरूलाई सँगसँगै सिक्नुपर्ने हुन्छ। र धेरैजसो मानिसहरूको लेखाइ बोलाइमा यी तीन शब्दहरूको प्रयोग नै एकदमै गलत भएको पाएको छु मैले। त्यसैले यदि तपाईँहरू जान्न चाहनुहुन्छ कि do, does र डिडलाई कहाँ कहाँ र कस्तो सिचुएसनमा प्रयोग गरिन्छ भने भिडियोलाई लास्टसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन, किनकि आजको टपिक एकदमै महत्त्वपूर्ण छ र तपाईँहरूलाई यसको क्लियर कन्सेप्ट दिने जिम्मा मेरो। र यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला है त, किनकि यस्तै महत्त्वपूर्ण भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको हुन्छु। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन चाहन्छु कि यदि एकदम बेसिक्सदेखि लाइभ गफ गरेर निर्धक्कसँग अङ्ग्रेजी बोल्न र लेख्न सिक्न चाहनुहुन्छ भने तपाईँहरूको लागि मैले छिट्टै नै अनलाइन क्लास सञ्चालन गर्न गइरहेको छु, जहाँ हामी एकदम जिरो लेभलदेखि अङ्ग्रेजी सिक्नेछौँ। कतिपय साथीहरूलाई लाग्छ नि कि मलाई त इङ्ग्लिस केही पनि आउँदैन, एउटा राम्रो ट्युटर पाएदेखि चाहिँ म एकदम राम्रोसँग सिक्न सक्थेँ। सो त्यस्तो साथीहरूको लागि फोकस गरेर मैले एकदम बेसिक्सदेखि जिरो लेभलदेखि अङ्ग्रेजी सिकाउने हेतुले चाहिँ मैले अनलाइन क्लास सञ्चालन गर्न गइरहेको छु। त्यसैले आफ्नो डेली लाइफसँग कनेक्ट भएर एकअर्कासँग कुरा गर्दै प्र्याक्टिकल्ली अङ्ग्रेजी लेख्न र बोल्नको लागि यदि क्लास जोइन गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला र यदि फोन लागेन भने अथवा फोन उठेन भने I am interested भनेर मेसेज गर्नुहोला यही नम्बरमा। म तपाईँहरूलाई पछि कल ब्याक गर्नेछु र फर्दर इन्फर्मेसन त्यति बेला नै म तपाईँहरूलाई दिनेछु। ओके फ्रेन्ड्स, अब हामी ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ, do, does र डिडको सही प्रयोग कसरी गर्ने भन्ने बारे। Do, does र डिड यी शब्दहरूको प्रयोग हामी सेन्टेन्समा लेख्दा वा बोल्दा मेनली दुई तरिकाले गर्छौँ। पहिलो मेन भर्बको रूपमा र दोस्रो हेल्पिङ भर्बको रूपमा। मेन भर्ब भनेको मुख्य क्रिया, हेल्पिङ भर्ब भनेको सहायक क्रिया। सो सेन्टेन्समा हामी चाहिँ यो do, does र डिडलाई चाहिँ मेन भर्बको रूपमा पनि प्रयोग गर्न सक्छौँ, हेल्पिङ भर्बको रूपमा पनि प्रयोग गर्न सक्छौँ। अब मेन भर्बको रूपमा प्रयोग गर्दाखेरि हामी यसलाई कस्तो सेन्टेन्समा प्रयोग गर्छौँ भन्दा इन एफर्मेटिभ सेन्टेन्सेस, एफर्मेटिभ सेन्टेन्सहरूमा हामी यसलाई मेन भर्बको रूपमा प्रयोग गर्छौँ। एफर्मेटिभ सेन्टेन्स भनेको पोजिटिभ सेन्टेन्सहरू, सकारात्मक वाक्यहरूमा। त्यसै गरी हेल्पिङ भर्बको रूपमा प्रयोग गर्दाखेरि हामी यसलाई in negative and interrogative sentences भनेको नेगेटिभ र इन्टरोगेटिभ सेन्टेन्सेसहरूमा, नकारात्मक वाक्यहरूमा र प्रश्नवाचक क्वेसन सोध्ने सेन्टेन्सहरूमा हामी do, does र डिडलाई हेल्पिङ भर्बको रूपमा प्रयोग गर्छौँ। अब पहिला यसलाई मेन भर्बको रूपमा यदि हामीले सेन्टेन्समा यसलाई युज गर्छौँ भने हामीले do, does र डिडको अर्थ बुझ्नुपर्ने हुन्छ। डु हाम्रो भर्ब वान हो, किनकि मेन भर्बको पाँचवटा रूप हुन्छ, V1, V2, V3, V4 र V5, जसमा डु हाम्रो भर्ब वान हो, यसको मिनिङ हुन्छ गर्नु। अनि डज भर्ब फाइभ हो, V5 हो, जसको मिनिङ हुन्छ गर्छ। अनि डिड भनेको भर्ब टू, V2 हो, जसको मिनिङ हुन्छ गर्यो, जसको मिनिङ गर्यो। सो do भनेको V1, does भनेको V5, did भनेको V2। अनि डुको मिनिङ गर्नु, डजको मिनिङ गर्छ र डिडको मिनिङ गर्यो। सो यो एउटा सामान्य बेसिक कन्सेप्ट हामीले बुझ्नु आवश्यक छ do, does र डिडको बारेमा सिक्नुभन्दा पहिला है त। सो एकदम सिम्पल कुरा छ, तपाईँले एक एक गरी ध्यान दिएर एकदम कन्सियस भएर हेर्नुभयो भने एकदम सजिलै बुझ्न सक्नुहुन्छ। अब यो do, does र डिडलाई हामीले सेन्टेन्समा प्रयोग त गर्छौँ, अब कुन सब्जेक्टमा डु लाग्छ, कुन सब्जेक्टमा डज लाग्छ र कुन सब्जेक्टमा डिड लाग्छ भन्ने कुरा जानौँ। सो हाम्रो डु भनेको हाम्रो I, you, we, they and all plural सब्जेक्टसँग लाग्छ। आई भनेको म, आई भनेको म, म भनेको सिङ्गुलर हो नि एकजना, तर पनि डु लाग्छ, आईमा जहिले पनि डु लाग्छ। अनि you, you भनेको तिमी अथवा तिमीहरू, सिङ्गुलर भए पनि प्लुरल भए पनि यु भएपछि डु नै लाग्छ, सम्झिनुपर्छ। वी भनेको हामी, हामी भनेको धेरै मान्छे, त्यस कारणले डु नै भयो। अनि दे भनेको तिनीहरू, तिनीहरू भनेको पनि धेरै मान्छे, त्यस कारणले डु नै भयो। एन्ड अल प्लुरल सब्जेक्ट र अरू कुनै पनि प्लुरल सब्जेक्ट, हाउसेज होइन, बोइज, गर्ल्स, जुनसुकै प्लुरल सब्जेक्ट होस् त्यसमा हाम्रो डु लाग्छ। त्यसै गरी डज, डज हाम्रो के केमा लाग्छ भन्दा he, she, it and all third person singular subjects. He भनेको ऊ, एकजना हो नि, एकजनामा जहिले पनि डज लाग्छ क्या, एकजना जनाउनेमा। तर आई र यु चाहिँ एकजना जनाउने भए पनि डु लाग्छ। अनि सी भनेको उनी, केटी मान्छेलाई हामी सी भन्छौँ होइन, उनी, उनीमा पनि डज लाग्छ किनकि एकजना हो। इट भनेको यो अथवा त्यो, यो त्यो भन्दाखेरि एउटा कुरालाई जनाएको, त्यस कारणले यसमा पनि डज लाग्छ। And all third person singular subjects भनेको जुनसुकै होस् सिङ्गुलर, एउटा जनाउने, एक वचन जनाउने शब्दमा जहिले पनि, सब्जेक्टमा जहिले पनि के हुन्छ हाम्रो डज लाग्छ, तर बहुवचन जनाउनेमा के लाग्छ? डु लाग्छ। जस्तै इक्जाम्पलको लागि अ बोय भन्यो भने एउटा केटा, अब अ बोयमा के लाग्छ? डज लाग्छ किनकि सिङ्गुलर हो। तर बोइज भन्यो भने केटाहरू, त्यसमा के लाग्छ? डु लाग्छ। सो सिङ्गुलरमा डज, प्लुरलमा डु। अब अर्को छ did. डिडमा डु र डज जस्तो चक्कर हुँदैन। डिडमा विथ अल सब्जेक्ट्स, सबै सब्जेक्टसँग डिड लाग्छ। डु र डजमा चाहिँ सब्जेक्ट हेरी हेरी हुन्छ, सिङ्गुलर प्लुरल। तर सिङ्गुलर भए पनि प्लुरल भए पनि I, you, he, she, it, they जे भए पनि के हुन्छ, सबै सब्जेक्टमा डिड लाग्छ। यो त भयो do, does र डिडको बेसिक कन्सेप्ट अनि कुन सब्जेक्टमा do, does र डिड मध्ये कुन लाग्छ भन्ने कुरा। अब हामीले यो do, does र डिडलाई कस्तो सिचुएसनमा प्रयोग गर्ने र सेन्टेन्स बनाउँदा कुन स्ट्रक्चरमा यसलाई युज गर्ने, यसको बारेमा हामी डिटेलमा एक एक गरी स्टडी गरौँ। अब हामी मेन भर्बको रूपमा do, does र डिडलाई कसरी प्रयोग गर्ने त्यो बुझौँ। पहिला हामीले यसमा सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भन्दा डु र डजलाई जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग गरिन्छ। एकदम बुझ्नुपर्छ, यो मेन भर्बको रूपमा प्रयोग गरे पनि हेल्पिङ भर्बको रूपमा प्रयोग गरे पनि हामीले डु र डजलाई जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा युज गरिन्छ। प्रेजेन्टभित्र पनि सिम्पल प्रेजेन्ट टेन्समा, पास्ट र फ्युचरमा यसलाई हामीले प्रयोग गर्न मिल्दैन। अब सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर के हुन्छ? Subject plus V1 V5 plus subject, subject plus V1 अथवा V5 plus subject, जसमा V1 भनेको हाम्रो डु हो, V5 भनेको हाम्रो डज हो। अब इक्जाम्पलबाट यसलाई बुझौँ। इक्जाम्पल छ, ऊ गृहकार्य गर्छ, he does homework. ऊ गृहकार्य गर्छ भन्दा कहिले गर्छ? प्रेजेन्ट टाइममा, वर्तमान समयमा गर्छ। ऊ गृहकार्य गर्छ, त्यही भएर यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स भयो। सिम्पल प्रेजेन्ट टेन्समा के हुन्छ? गर्छ, खान्छ, हिँड्छ, डुल्छ, पढ्छ, यस्तो आउँछ नि। सो यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स भयो। पहिला यति बुझौँ। अब यसमा हाम्रो सब्जेक्ट के हुन्छ? ऊ। ऊ भनेको he, he भनेको थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट, एकजना जनाउँछ। त्यस कारणले अब हिमा डु लाग्छ कि डज लाग्छ त भन्दा हिमा अघि नै मैले भनिसकेँ, हिमा हाम्रो डज लाग्छ। सिङ्गुलरमा जहिले पनि के हुन्छ? डज लाग्छ थर्ड पर्सन सिङ्गुलरमा। सो he does भयो अनि होमवर्क, ऊ होमवर्क गर्छ, ऊ गृह कार्य गर्छ। यसरी हामी सेन्टेन्स बनाउँछौँ। अर्को छ, म गृह कार्य गर्छु। यही सेन्टेन्समा ऊको ठाउँमा म भयो भने के हुन्छ त? अब ऊ गृह कार्य गर्छको ठाउँमा म गृह कार्य गर्छु भयो भने I do homework, I do homework. I भनेको म भयो अनि आईमा जहिले पनि आई चाहिँ सिङ्गुलर भए पनि डु लाग्छ भनेर भनेका थियौँ हामीले। सो I do homework, यसरी हाम्रो सेन्टेन्स फर्मेसन हुन्छ। पोजिटिभ सेन्टेन्स हो यो सबै। यो दुईवटै सेन्टेन्स के हो? पोजिटिभ सेन्टेन्स हो र पोजिटिभ सेन्टेन्समा हामीले डु डजको प्रयोग गरेका छौँ, यो पनि मेन भर्बको रूपमा। यसमा हाम्रो यो मेन भर्बको रूपमा प्रयोग भएको छ, किनकि यसमा मेन भर्ब के छ, मेन काम के हो यो दुईवटा सेन्टेन्समा? गृह कार्य गर्नु। गर्नु भनेको डु हो नि त, तर हिमा त डु लाग्दैन, डज लाग्छ। त्यस कारणले he does homework. Aima do लाग्छ, त्यही भएर I do homework. यो दुवैको सेन्स चाहिँ एउटै नै हो। अब त्यसै गरी डिडमा हेरौँ। डिडलाई हामीले जहिले पनि सिम्पल पास्ट टेन्समा प्रयोग गर्छौँ। यसलाई हामीले प्रेजेन्ट वा फ्युचरमा प्रयोग गर्न मिल्दैन, जहिले पनि सिम्पल पास्ट टेन्समा, पास्टभित्र पनि सिम्पल पास्ट टेन्समा, जसको स्ट्रक्चर हुन्छ subject plus V2 plus subject. हामीले अघि नै भनिसकेका छौँ कि do does V1 V5 हो भने डिड भनेको हाम्रो V2 हो, मेन भर्बको रूपमा युज गर्दा V2 हो। त्यस कारणले यसलाई पनि इक्जाम्पलबाट बुझौँ हामी। इक्जाम्पल छ, उसले गृह कार्य गर्यो। कहिले गर्यो? पास्टमा, बितेको समयमा उसले गृह कार्य गर्यो। आयो, गयो, खायो, गर्यो, हिँड्यो, यो सबै हाम्रो सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो। अब यसको इङ्ग्लिस हुन्छ he did homework. He did homework. Subject हाम्रो के हो? उसले भएपछि ही भयो, अनि हिमा डिड. अब यो डिड त जुनसुकै सब्जेक्टमा पनि डिड नै लाग्छ भनेको थिएँ मैले, त्यस कारणले he did homework. त्यसै गरी अर्को इक्जाम्पल, मैले गृह कार्य गरेँ। मैले गृह कार्य गरेँ, I did homework. आईमा पनि डिड लाग्यो, हिमा पनि डिड लाग्यो। सो यसरी डिड चाहिँ सबै सब्जेक्टसँग लाग्छ, तर डु र डज चाहिँ के हुन्छ? सब्जेक्ट हेरी हेरी हामीले चिनेर लगाउनु पर्ने हुन्छ। अब यो अगाडिको इक्जाम्पलमा सिम्पल प्रेजेन्ट टेन्समा म गृह कार्य गर्छुको ठाउँमा हामी गृह कार्य गर्छौँ भयो भने के हुन्छ? We do homework. We भनेको हामी, धेरै प्लुरल भएपछि के हुन्छ? डु लाग्छ। अब तिनीहरू भयो भने के हुन्छ? They do homework.
हैन। उनले भन्यो भने के हुन्छ? उनले गृहकार्य गर्छिन् भन्यो भने she does homework. So यसरी हामी सिङ्गुलर र प्लुरललाई चिनेर लगाउँछौँ भने यतापट्टि did, simple past टेन्समा डिडको प्रयोग गर्दाखेरि जुनसुकै सब्जेक्ट भए पनि हामी सधैँ डिडको नै प्रयोग गर्छौँ, किनभने यसमा V2 use गर्नुपर्छ अनि डिड भनेको त हाम्रो भर्ब टू हो नि त मेन भर्बको रूपमा युज गर्दा। त्यस कारणले यसमा दे भयो भने पनि they did homework, we भयो भने पनि we did homework. So यसरी हामी के गर्छौँ? सेन्टेन्स फर्मेसन गर्छौँ। त्यसै गरी हेल्पिङ भर्बको रूपमा do, does र डिडलाई प्रयोग गर्दाखेरि पनि do डजलाई सिम्पल प्रेजेन्ट टेन्समै युज गरिन्छ, डिडलाई सिम्पल पास्ट टेन्समै युज गरिन्छ। तर जहिले पनि बुझ्नुपर्छ कि do, does र डिडलाई हेल्पिङ भर्बको रूपमा युज गर्दाखेरि चाहिँ कि त सेन्टेन्स नेगेटिभ हुन्छ कि त इन्टरोगेटिभ, मतलब नेगेटिभ सेन्टेन्स र इन्टरोगेटिभ सेन्टेन्समा हामी हेल्पिङ भर्बको रूपमा do, does र डिडलाई प्रयोग गर्छौँ। अब पहिला हामी नेगेटिभ हेरौँ है त। सो अब नेगेटिभ सेन्टेन्सको स्ट्रक्चर के हुन्छ, डु डजको के हुन्छ हेरौँ है त। Subject plus helping verb plus not plus main verb plus object. अब सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्सको स्ट्रक्चर के हुन्छ? सब्जेक्ट प्लस हेल्पिङ भर्ब हुन्छ सब्जेक्ट पछि, अनि हेल्पिङ भर्बमा त नट जोडिनु पऱ्यो नि नेगेटिभको लागि होइन, सो not हुन्छ, अनि त्यसपछि मेन भर्ब हुन्छ, अनि त्यसपछि अब्जेक्ट हुन्छ। एउटा कुरा के बुझ्नुपर्छ भने सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्सको पोजिटिभ सेन्टेन्समा कुनै पनि हेल्पिङ भर्ब हुँदैन। पोजिटिभ सेन्टेन्समा हेल्पिङ भर्ब हुँदैन, सिधै मेन भर्ब सुरु हुन्छ। तर नेगेटिभ बनाउँदा र इन्टरोगेटिभ बनाउँदा हेल्पिङ भर्ब के हुन्छ? बाहिर निस्किन्छ। सो हेल्पिङ भर्ब पनि यसमा हुन्छ। र सिम्पल प्रेजेन्ट टेन्समा हेल्पिङ भर्ब do अथवा डज हुन्छ, सब्जेक्ट हेरी हेरी राख्छौँ हामी। अनि सिम्पल पास्ट टेन्समा हेल्पिङ भर्ब के हुन्छ? डिड हुन्छ होइन। अब सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्सको इक्जाम्पल हेरौँ, जसमा चाहिँ डु र डजलाई कसरी हेल्पिङ भर्बको रूपमा प्रयोग गरिएको छ क्लियरली बुझ्न सकिन्छ। इक्जाम्पल छ, ऊ गृहकार्य गर्दैन। यसको इङ्ग्लिस हुन्छ he does not do homework. ऊ गृहकार्य गर्छ पोजिटिभ सेन्टेन्स, ऊ गृहकार्य गर्दैन नेगेटिभ सेन्टेन्स। अब यो नेगेटिभ सेन्टेन्स कसरी बनाएछ? यसमा पनि सब्जेक्ट हाम्रो के छ? ही छ। अनि हिमा अब हाम्रो हेल्पिङ भर्ब लाग्नु पऱ्यो नि त नेगेटिभमा त होइन। अब डु अथवा डज लाग्छ। अब हिमा कुन लाग्छ? डज लाग्छ। ही भनेको थर्ड पर्सन सिङ्गुलर, त्यही भएर डज लाग्छ, he does. अनि नेगेटिभ बनाउँदा त जहिले पनि हेल्पिङ भर्बको पछाडि नट थपिन्छ, सो he does not भएन, he does not. अनि मेन भर्ब के हुन्छ? अब डु हुन्छ। एकदम बुझ्नुपर्ने कुरा चाहिँ मेन भर्ब do हुन्छ अनि अब्जेक्ट के हुन्छ? होमवर्क हुन्छ। He does not do homework. हामीले जहिले पनि बुझ्नुपर्छ कि सिम्पल प्रेजेन्ट टेन्समा अनि सिम्पल पास्ट टेन्स दुवैमा हेल्पिङ भर्ब युज गरिसकेपछि पछाडिको मेन भर्ब छ नि, त्यो जहिले पनि के हुन्छ? V1 मा हुन्छ। एकदम बुझ्नुपर्छ यो, जहिले पनि V1 मा हुन्छ। र यसमा मेन भर्ब के हो? गर्नु। ऊ गृह कार्य गर्दैन भन्दा त मेन भर्ब त गर्नु हो नि त। सो गर्नु भनेको डु, अनि मेन भर्ब के हुन्छ हाम्रो? V1 मै छ डु। तर अगाडिको डज छ नि, यो चाहिँ हाम्रो हेल्पिङ भर्ब हो, यो मेन भर्ब होइन। He does not do homework, अगाडिको डज हेल्पिङ भर्ब अनि पछाडिको डु चाहिँ मेन भर्ब। र हामीले सर्टकटमा यो डज नटलाई डजन्ट पनि लेख्न सक्छौँ। He doesn't do homework. Does नटको contraction के हुन्छ? डजन्ट। अब त्यसै गरी अर्को इक्जाम्पल छ, हामी गृह कार्य गर्दैनौँ, we do not do homework. हामी गृह कार्य गर्छौँ पोजिटिभ भयो, हामी गृह कार्य गर्दैनौँ नेगेटिभ भयो। अब यसको सेन्टेन्स कसरी बनाएको छ? हामी सब्जेक्ट we भयो, अनि वीमा डु लाग्छ कि डज लाग्छ? डु लाग्छ, किनकि नेगेटिभमा हामीले हेल्पिङ भर्ब युज गर्नुपर्ने हुन्छ। We do not, we do not अनि फेरि do homework. हामी गृह कार्य गर्दैनौँ, we do not do homework. अब उनी गृह कार्य गर्दिनन् भएको भए she does not do homework हुन्थ्यो, सीमा फेरि डज लाग्छ होइन त। दे भएको भए के हुन्थ्यो? They do not do homework हुन्थ्यो। यसरी हामी सेन्टेन्स बनाउँछौँ। र यसमा पनि जसरी डज नटलाई हामी सर्टकटमा डजन्ट लेख्छौँ, त्यसै गरी डु नटलाई पनि हामी सर्टकटमा डोन्ट लेख्छौँ। डोन्ट भनेको do नटको कन्ट्र्याक्सन फर्म। अब त्यसै गरी सिम्पल पास्ट टेन्समा हामीले डिडलाई कसरी नेगेटिभ सेन्टेन्समा प्रयोग गर्ने त्यसको इक्जाम्पल हेरौँ है त। इक्जाम्पल छ, उसले गृह कार्य गरेन, he did not do homework. उसले गृह कार्य गर्यो, सिम्पल पास्टको पोजिटिभ सेन्टेन्स। उसले गृह कार्य गरेन, सिम्पल पास्टको नेगेटिभ सेन्टेन्स है त। अब यो कसरी बनाएको छ हेरौँ। स्ट्रक्चर माथि तपाईँहरूले देखिरहनु भएको छ, त्यो अनुसार सेन्टेन्स बनाउनुहोस्। उसले, हाम्रो सब्जेक्ट ऊ भनेको ही भयो, हिमा हेल्पिङ भर्ब के लाग्छ? सिम्पल पास्ट भएपछि डिड लाग्छ अनि नट थपिन्छ, he did not अनि do homework. चाहे जुनसुकै सब्जेक्ट होस्, सिम्पल पास्टमा यो डिड नै प्रयोग हुन्छ हेल्पिङ भर्ब। सिम्पल प्रेजेन्टमा जस्तो डु अथवा डज हुँदैन, सबै सब्जेक्टमा डिड लाग्छ। So he did not do homework. अब यसमा पनि के हुन्छ? डिड नटलाई सर्टकटमा हामी डिडन्ट लेख्न सक्छौँ। Did नटको कन्ट्र्याक्सन फर्म डिडन्ट हुन्छ। अर्को इक्जाम्पल, मैले गृहकार्य गरिनँ, मैले गृहकार्य गरेको गरिनँ, I did not do homework अथवा I didn't do homework, अझै I didn't do homework भनेर पनि यसलाई भनिन्छ। सो यो तरिकाले हामी सेन्टेन्स बनाउँछौँ। अब यसमा subject they, we, Ram and Hari जे भए पनि सबैमा के लाग्छ? Did not नै लाग्छ। सिम्पल पास्ट टेन्स र सिम्पल प्रेजेन्ट टेन्सको केही नेगेटिभ सेन्टेन्सहरू अझै हेरौँ हामी, जसमा चाहिँ अब मेन भर्ब गर्नु हुँदैन, मेन भर्ब अरू नै हुन्छ। केही इक्जाम्पलबाट यसलाई अझै राम्रोसँग बुझ्ने कोसिस गरौँ। पहिला छ डु र डज प्रयोग भएको केही नेगेटिभ सेन्टेन्सेसहरू है त। राम र हरि खाना पकाउँदैनन्, राम र हरि खाना पकाउँछन् को पकाउँदैनन्, सिम्पल प्रेजेन्टको नेगेटिभ सेन्टेन्स छ है त। र यसमा भर्ब के छ, काम के हो? पकाउनु, भनेपछि कुक हाम्रो भर्ब हुन्छ है त। अब यसको इङ्ग्लिस के हुन्छ? Ram and Hari don't cook food. Subject Ram and Hari दुईजना भयो, त्यस कारणले डु र डज मध्ये कुन लाग्छ? डु लाग्छ। डुमा not, do not, don't. Ram and Hari don't cook food. र मैले अघि नै भनेको थिएँ कि हामीले सिम्पल प्रेजेन्ट र सिम्पल पास्ट टेन्समा नेगेटिभ सेन्टेन्स बनाउँदा वा इन्टरोगेटिभ जे भए पनि हेल्पिङ भर्ब युज गरिसकेपछि पछाडिको भर्ब जहिले पनि V1 हुन्छ, बेस फर्ममा कुक मात्रै हुन्छ। Ram and Hari don't cook food. अर्को छ मानिसहरू त्यहाँ जाँदैनन्, त्यहाँ जान्छन् को त्यहाँ जाँदैनन्, जानु भन्ने भर्ब युज भयो है त। अब यसको इङ्ग्लिस हुन्छ पिपल don't go there. अब यसमा किन डोन्ट भयो? किनभने पिपल भनेको मानिसहरू, धेरै मानिसहरू, त्यस कारणले यसमा do use हुन्छ, पिपल don't go there. अब त्यसै गरी did use भएको सिम्पल पास्टको केही नेगेटिभ सेन्टेन्सहरू हेरौँ। हिजो पानी परेन, यो हाम्रो सिम्पल पास्ट टेन्सको नेगेटिभ सेन्टेन्स हो। हिजो पानी परेको, हिजो पानी परेन। अब यसो हेर्दा यसमा कुनै सब्जेक्ट छ त? अब राम, हरि होइन, I, we, you, they केही पनि छैन नि। सो यो पानी पर्ने, असिना झर्ने भन्ने सेन्समा जहिले पनि के हुन्छ? सब्जेक्ट it use हुन्छ है त। सो यसको इङ्ग्लिस हुन्छ it did not rain yesterday. It did not rain yesterday. Subject हाम्रो इट भयो। अब यसमा त जुनसुकै सब्जेक्ट होस् डिड नै लाग्छ, did not नै हुन्छ, it did not. अनि पानी पर्नु भनेको रेन हो, त्यस कारणले V1 के भयो? रेन भयो। अनि yesterday, it did not rain yesterday. अर्को, हामीले गिटार बजाएनौँ, हामीले गिटार बजायौँको गिटार बजाएनौँ होइन। अब यसमा मेन भर्ब के हो? गिटार बजाउनु। कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट बजाउनुलाई हामी प्ले भनेर भन्छौँ। सो यसमा हाम्रो मेन भर्ब भएको भनेको प्ले भयो। अब यसको इङ्ग्लिस के हुन्छ? We didn't play guitar. We didn't play guitar. Subject हाम्रो वी भयो, वीमा पनि डिड नै लाग्छ। सो we did not भनेको डिन्ट है, सर्टकटमा we didn't अनि प्ले गिटार। सिम्पल पास्टमा पनि के हुन्छ? हेल्पिङ भर्ब युज भइसकेपछि बेस फर्ममा हुन्छ हाम्रो मेन भर्ब। प्लेको प्ले नै हुन्छ, फेरि प्लेड हुँदैन है। हाम्रो त्यो प्लेड भन्ने सेन्स डिडले आफै जनाउँछ कि डिड आउने बित्तिकै सिम्पल पास्टको हो भनेर हामीले थाहा पाउनुपर्छ। हामीलाई फेरि भर्ब टूको जरुरत हुँदैन नेगेटिभ सेन्टेन्समा। सो गाइज, यसरी चाहिँ हामीले के गर्छौँ? Do, does र डिडलाई हेल्पिङ भर्बको रूपमा नेगेटिभ सेन्टेन्सहरूमा युज गर्छौँ। अब यसरी do, does र डिडलाई नै हेल्पिङ भर्बको रूपमा इन्टरोगेटिभ सेन्टेन्समा कसरी प्रयोग गर्ने त्यो पनि हामी सिक्छौँ। I hope कि तपाईँहरू सबैजनाले do, does र डिडलाई कसरी नेगेटिभ सेन्टेन्समा प्रयोग गरिन्छ सिकिसक्नुभयो। अब हामी यही do, does र डिडलाई इन्टरोगेटिभ सेन्टेन्समा कसरी युज गर्ने त्यो पनि सिक्छौँ। इन्टरोगेटिभ भनेको प्रश्न सोद्धाखेरि एउटा कुरा चाहिँ do does र do does जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समै युज हुन्छ, इन्टरोगेटिभमा पनि। डिड जहिले पनि सिम्पल पास्टमै युज हुन्छ है त। यति कुरा चाहिँ क्लियरली बुझ्नुपर्छ, यसमा कुनै कन्फ्युजन छैन। अब यो डु डजलाई हामीले इन्टरोगेटिभमा प्रयोग गर्दाखेरि चाहिँ यसको स्ट्रक्चर के हुन्छ सिम्पल प्रेजेन्टमा भन्दा सबैभन्दा पहिला WH word plus helping verb plus subject plus main verb plus object. अब यदि हाम्रो कहाँ, किन, कसरी भनेर यसरी डब्लुएच हुन्छ नि, डब्लुएच वर्ड आउँछ भने त्यो डब्लुएच वर्ड अगाडि हुन्छ अब सेन्टेन्समा, अनि त्यसपछि आउँछ हेल्पिङ भर्ब। हेल्पिङ भर्ब चाहिँ सब्जेक्टभन्दा अगाडि आउँछ। सो त्यही हेल्पिङ भर्बलाई अगाडि ल्याइदिने, अरू केही पनि छैन। अनि सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट। यही तरिकाले हामी अब के गर्छौँ, एक्जाम्पलबाट बुझ्छौँ है त। एक्जाम्पल छ, के तिमी दाँत माझ्छौ? गाइज, यो के तिमी दाँत माझ्छौ यो सेन्टेन्स के हो? सिम्पल प्रेजेन्ट टेन्सको इन्टरोगेटिभ सेन्टेन्स हो। अब यो इन्टरोगेटिभ पनि दुई प्रकारको हुन्छ, एउटा डब्लुएच, एउटा यस नो। अब यो के तिमी दाँत माझ्छौ भनेर सोद्धाखेरि यस अथवा नोमा एन्सर आउँछ नि, माझ्छौ कि माझ्दैनौ भनेर मात्र सोध्या, यस माझ्छु अथवा नो माझ्दिनँ। त्यस कारणले यसमा किन, कसरी, कहिले, को भन्ने कुनै डब्लुएच वर्ड छैन। त्यस कारणले यो हाम्रो यस नो क्वेसन हो र यस नो क्वेसनमा अगाडिको त्यो डब्लुएच चाहिँ फेरि हुँदैन, सिधै हेल्पिङ भर्बबाट सुरु हुन्छ। सो अब यसको इङ्ग्लिस के हुन्छ? Do you brush your teeth? Do you brush your teeth? अब यसमा हेल्पिङ भर्ब के हुन्छ? तिमी छ सब्जेक्ट, त्यस कारणले हेल्पिङ भर्ब do हुन्छ, युमा डु लाग्छ, do you भयो। अनि त्यसपछि मेन भर्ब ब्रस भयो, brush your teeth, do you brush your teeth भयो। अर्को छ, के ऊ स्कुल जाँदैन? यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ इन्टरोगेटिभ सेन्टेन्स हो।
प्रश्न सोधेको छ यसमा, के ऊ स्कुल जाँदैन भनेर प्रश्न पनि सोधेको छ अनि नेगेटिभ पनि हो। के ऊ स्कुल जान्छ भएको भए पोजिटिभ हुन्थ्यो, के ऊ स्कुल जाँदैन भनेपछि के भयो? नेगेटिभ इन्टेरोगेटिभ भयो है त। अब यो के ऊ स्कुल जाँदैन भनेर सोद्धाखेरि यस जान्छ अथवा नो जाँदैन, यो पनि यस नो क्वेसन नै हो। त्यस कारणले यसमा पनि अगाडि डब्लुएच वर्ड हुँदैन, पहिला हेल्पिङ भर्बबाट सुरु हुन्छ। अब हाम्रो यसमा सब्जेक्ट के छ? ही छ, ऊ भनेको ही, त्यस कारणले हेल्पिङ भर्ब डजबाट सुरु हुन्छ है त। सो यसको इङ्ग्लिस हुन्छ does he not go to school, does he not go to school. सबैभन्दा पहिला हेल्पिङ भर्ब डज हुन्छ अनि सब्जेक्ट हुन्छ ही, त्यसपछि नेगेटिभ भएको कारणले नट पनि जोडिएर आयो है त, अनि गो टु स्कुल। यदि के ऊ स्कुल जान्छ भएको भए does he go to school मात्र हुन्थ्यो, नट हुँदैन थियो। तर के ऊ स्कुल जाँदैन भन्दाखेरि नट पनि हुन्छ। तर मेन कुरा चाहिँ पहिला हाम्रो हेल्पिङ भर्ब हुन्छ, हेल्पिङ भर्ब चाहिँ सबैभन्दा अगाडि हुन्छ यस नो क्वेसनमा। यदि डब्लुएच क्वेसन पनि आएको, डब्लुएच वर्ड आएको भए डब्लुएच वर्ड पहिला हुन्थ्यो अनि हेल्पिङ भर्ब हुन्थ्यो है त। सो यसरी बुझ्नुपर्छ हामीले। अब छ सिम्पल पास्ट टेन्समा did लगाएर इन्टेरोगेटिभ सेन्टेन्स कसरी बनाउने। अब यसमा पनि इन्टेरोगेटिभ सेन्टेन्सको स्ट्रक्चर त्यही नै हो, पहिला डब्लुएच वर्ड हुन्छ यदि छ भने, अनि हेल्पिङ भर्ब हुन्छ, हेल्पिङ भर्ब भनेको यसमा did हुन्छ, अनि सब्जेक्ट, त्यसपछि मेन भर्ब अनि अब्जेक्ट। अब इक्जाम्पलबाट हेरौँ केही इन्टेरोगेटिभ सेन्टेन्सेसहरू जसमा did प्रयोग भएका छन्। तपाईँले खाना खानुभयो त? यो कस्तो प्रश्न हो भन्दा सिम्पल पास्ट टेन्सको इन्टेरोगेटिभ सेन्टेन्स हो। के तपाईँले खाना खानुभयो भनेर भन्न खोजेको। अब यस अथवा नोमा एन्सर आउँछ, त्यस कारणले यसमा कुनै डब्लुएच वर्ड छैन। सो यसको इङ्ग्लिसमा सुरुमा के हुन्छ? अब हेल्पिङ भर्बबाट सुरु हुन्छ, मतलब डिडबाट सुरु हुन्छ। सो यसको ट्रान्सलेसन हुन्छ did you eat food, did you eat food. यसमा हाम्रो सब्जेक्ट you छ, तपाईँ भनेको यु, त्यस कारणले अब डिड त यसमा जुनसुकै सब्जेक्ट भए पनि डिड नै लाग्छ। सो did पहिला आउँछ हेल्पिङ भर्ब, अनि सब्जेक्ट you, त्यसपछि मेन भर्ब it अनि food, did you eat food. यसरी हामीले सेन्टेन्स बनाउँछौँ। अर्को इक्जाम्पल छ, के तिनीहरूले काम सकाए? के तिनीहरूले काम सकाए भन्दा यस अथवा नो, यो पनि यस नो क्वेसन नै हो, यसमा पनि डब्लुएच वर्ड हुँदैन। यसको इङ्ग्लिस हुन्छ did they finish the task, did they finish the task. यसमा हाम्रो पहिला के आउँछ? हेल्पिङ भर्ब did आउँछ, अनि सब्जेक्ट यसमा तिनीहरू दे भयो, अनि यसमा त काम सक्नु भनेको छ, त्यो भनेको finish, finish the task, did they finish the task. So यो तरिकाले हामी सेन्टेन्स बनाउँछौँ जसमा चाहिँ के हुन्छ, सिम्पल प्रेजेन्ट टेन्समा do डजै लाग्छ, सिम्पल पास्ट टेन्समा did नै लाग्छ इन्टेरोगेटिभ सेन्टेन्स बनाउँदाखेरि। यी त भए यस नो क्वेसनहरू। अब हामी केही डब्लुएच वर्ड लागेका प्रश्नहरू पनि प्र्याक्टिस गरौँ। त के पिउँछस्? गाइज यो सेन्टेन्सलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोस् है त। त के पिउँछस् भन्दा मैले एउटा प्रश्न सोधिरहेको छु मेरो कुनै साथीलाई, त के पिउँछस् त भनेर। अब यसमा कुनै यस अथवा नोमा एन्सर दिन मिल्छ त? मिल्दैन। यसमा त म कफी पिउँछु अथवा म चिया पिउँछु भनेर ठोस एउटा एन्सर दिनुपर्छ, एक्सप्लेन गर्नुपर्छ। त्यस कारणले यो हाम्रो यस नो क्वेसन होइन, यो हाम्रो डब्लुएच क्वेसन हो। र यसमा कुन डब्लुएच वर्ड छ भन्दा के, त के पिउँछस् भन्दा के छ नि, what. So यसमा हाम्रो डब्लुएच वर्ड चाहिँ वाट हुन्छ र यसको इङ्ग्लिस ट्रान्सलेसन हुन्छ what do you drink, what do you drink. अब सबैभन्दा पहिला त डब्लुएच भएपछि डब्लुएच वर्ड चाहिन्छ वाट, अनि हेल्पिङ भर्ब के हुन्छ? यु, त तिमी जे भने पनि यु हुन्छ, त्यसमा डु लाग्छ, what do you अनि ड्रिङ्क। सो पहिला डब्लुएच अनि हेल्पिङ भर्ब, त्यसपछि सब्जेक्ट you अनि मेन भर्ब ड्रिङ्क। अब अब्जेक्ट यसमा छैन। सो हाम्रो माथिको स्ट्रक्चर अनुसार नै यो सेन्टेन्स बन्छ र यो स्ट्रक्चर कण्ठ गर्नु पर्दैन, दुई चारवटा सेन्टेन्स तपाईँले राम्रोसँग बनाउनु भयो भने सजिलै यो याद हुन्छ। अर्को छ ऊ किन रुन्छे? ऊ किन रुन्छे? यस अथवा नोमा भन्न सकिन्छ त? सकिँदैन नि, किन रुन्छे भन्नु पऱ्यो नि कारण त। त्यस कारणले यसमा हाम्रो डब्लुएच वर्ड के छ? किन भन्ने छ, why. So यसको इङ्ग्लिस ट्रान्सलेसन के हुन्छ? Why does she cry, why does she cry. पहिला हो डब्लुएच वर्ड why, अनि डु अथवा डज मध्ये के लाग्छ? ऊ किन रुन्छे भन्दा एउटा केटी मान्छेको कुरा भइरहेछ, सो एकजना केटी मान्छे, त्यस कारणले सी, सीमा डज लाग्छ, why does she cry. त्यसै गरी अब डिडमा हेरौँ, सिम्पल पास्ट टेन्सको पनि। तिमीहरूले त्यो कसरी गर्यौ, पास्टको कुरा, तिमीहरूले त्यो कसरी गर्यौ, तिमीहरूले त्यो काम कसरी गर्यौ भनेर सोधिरहेको छु मैले भने यस अथवा नोमा भन्न मिल्दैन, यसरी यसरी गर्यौ भनेर भन्नुपर्छ नि। त्यस कारणले यो पनि हाम्रो डब्लुएच। अनि यसमा डब्लुएच वर्ड कुन छ भन्दा कसरी, कसरी गर्यौ। सो यसको English translation how did you do that, how did you do that हुन्छ है त। यसमा सबैभन्दा पहिला डब्लुएच how, अनि त्यसपछि हेल्पिङ भर्ब त डिड नै लाग्छ, अनि सब्जेक्ट you भयो, त्यसपछि मेन भर्ब के हुन्छ यसमा गर्ने कुरा भइरहेछ, त्यस कारणले डु अनि that, how did you do that. यसमा यो डिड भनेको हाम्रो हेल्पिङ भर्ब हो, तर पछाडिको डु भनेको हाम्रो के हो? मेन भर्ब हो। यो चाहिँ हामीले चिन्नुपर्छ। अर्को, तिमीले ड्राइभिङ कहिले सिक्यौ? तिमीले ड्राइभिङ कहिले सिक्यौ? यसमा डब्लुएच के छ? कहिले। यो त हाम्रो यस नो क्वेसन होइन, त्यस कारणले कहिले सिक्यौ मैले यो बेला सिकेँ भनेर भन्नु पऱ्यो। त्यस कारणले यो हाम्रो डब्लुएच वर्ड भयो, डब्लुएच क्वेसन भयो। अनि यसमा डब्लुएच वर्ड के छ, कहिले छ, वेन है त। सो यसको इङ्ग्लिस ट्रान्सलेसन हुन्छ when did you learn driving, when did you learn driving. पहिला WH when, helping verb did नै भयो, सब्जेक्ट you नै भयो, अनि मेन भर्ब के हुन्छ, सिक्ने कुरा भएको छ, त्यस कारणले लर्न, LEARN learn. यो चाहिँ V1 नै हुन्छ। हेल्पिङ भर्ब युज गरेपछि V1 हुन्छ जहिले पनि, सिम्पल प्रेजेन्टमा पनि सिम्पल पास्टमा पनि, अनि लास्टमा ड्राइभिङ। सो गाइज यो तरिकाले हामी सेन्टेन्सहरू फर्मेसन गर्छौँ। तपाईँहरूले जुनसुकै भर्ब राखेर पनि जतिवटा पनि तपाईँहरूले सेन्टेन्स बनाउन सक्नुहुन्छ यो स्ट्रक्चर लगाएर do, does र डिडलाई प्रयोग गरेर। सो अहिलेसम्म हामीले do डजलाई सिम्पल प्रेजेन्ट टेन्स र डिडलाई सिम्पल पास्ट टेन्समा नेगेटिभ र इन्टरोगेटिभ सेन्टेन्सेसहरूमा प्रयोग गरिन्छ भनेर हामीले सिक्यौँ। अब यो do, does र डिडको अर्को एउटा स्पेसियल युज छ जुन युट्युबमा त्यति धेरै सिकाइएको पाएको छैन मैले, त्यस कारणले यो एकदमै नयाँ हुनेवाला छ। एकदम फोकस्ड भएर तपाईँहरूले ध्यान दिएर हेर्नु होला है त भिडियोलाई। Do, does र डिड यो तिनवटा वर्डलाई हामीले अर्को एउटा सिचुएसनमा प्रयोग गर्छौँ, त्यो हो टु एड इम्फेसिस। आफ्नो कुरालाई अलि बढी जोड दिएर भन्नको लागि। कुनै पनि कुरा यदि हामी भनिरहेछौँ नि, त्यो कुरालाई अलिक बढी जोड दिएर, अलिक बढी प्रायोरिटी दिएर भन्नु पऱ्यो भने हामी do, does र डिडको प्रयोग गर्छौँ। अब कसरी गर्छौँ त्यसलाई हामी एक्जाम्पलको मद्दतबाट बुझ्छौँ। पहिला हेरौँ हामी डु र डजको प्रयोग। एक्जाम्पल छ, म त्यहाँ जान्छु। अब यो म त्यहाँ जान्छुलाई सिम्पली हामी कसरी भन्छौँ, I go there, I go there भन्छौँ होइन। अब म त्यहाँ जान्छु भन्दा कसरी मलाई भन्यो, त त्यहाँ जाँदैनस् भनेर मलाई कसरी भन्यो, होइन जान्छु के, जान्छु भनेपछि जान्छु जान्छु भनेर हामीले अलिकति जोड दिएर भन्नु पऱ्यो त्यो जाने कुरालाई भने हामी यसरी भन्छौँ, I do go there, I do go there. म त्यहाँ जान्छुलाई त I go there simply भन्दाखेरि, तर अलि म त्यहाँ जान्छु के, जान्छु भनेपछि जान्छु जान्छु, किन विश्वास गर्दैन तिमी मेरो भनेर हामी भन्छौँ नि अलिकति जोड दिएर। त्यति बेला हामी I go there भन्दैनौँ, I do go there भन्छौँ। यो अलिकति एडभान्स्ड खालको इङ्ग्लिस हो र अलिकति यो एडभान्स्ड खालको इङ्ग्लिस बोल्ने स्पिकरहरूले तपाईँहरूले बोलेको सुन्नुभएको पनि होला, तर यो कमै मान्छेले बोल्छन् किनभने कमै मान्छेलाई मात्र एडभान्स्ड इङ्ग्लिस आउँछ नि होइन। त्यस कारणले यो एकदम जरुरी छ सिक्नको लागि है त। अर्को पनि हेरौँ, उसले मलाई सहयोग गर्छ। मैले भने उसले मलाई सहयोग गर्छ। अब यसको सिम्पली इङ्ग्लिस के हुन्छ, he helps me हुन्छ। अनि कसैले भन्यो कहाँ सहयोग गर्छ त्यसले तिमीलाई भन्यो भने म भन्छु नि होइन उसले मलाई सहयोग गर्छ क्या, गर्छ भनेपछि अस्ति पनि गरेको थियो, अहिले पनि गर्छ, भोलि पनि गर्छ भन्नु पऱ्यो भने हामी अलिक जोड दिएर भन्छौँ नि, उसले मलाई सहयोग गर्छ क्या भनेर भन्नु पऱ्यो भने he does help me हुन्छ, he does help me. अब he does भयो अनि फेरि हेल्प्स हुँदैन है, हेल्प मात्र हुन्छ, किनकि हेल्पिङ भर्ब युज गरेपछि के हुन्छ, जहिले पनि V1 use गर्नुपर्छ। त्यस कारणले हामीले यो do, does र डिडलाई, अब डिडको पनि म सिकाउँछु, तर अहिले डु र डजको मैले गरेँ, यसलाई चाहिँ हामीले यसरी जोड दिएर भन्दाखेरि चाहिँ पोजिटिभ सेन्टेन्समा पनि युज गर्छौँ। हामीले योभन्दा अगाडि नेगेटिभ र इन्टरोगेटिभमा मात्रै युज गर्छौँ भनेर सिक्यौँ, तर पोजिटिभ सेन्टेन्समा पनि युज गरिन्छ, तर सिचुएसन चाहिँ यो हुनु पऱ्यो कि अलिकति फोकस गरेर, अलिक बढी इम्फासिस गरेर, अलिक बढी जोड दिएर भनेको हुनु पऱ्यो। त्यसै गरी अर्को छ डिडको, म त्यहाँ गएँ, म त्यहाँ गएँ, सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो। सो यसको सिम्पल इङ्ग्लिस के हुन्छ, I went there, I went there. अब म त्यहाँ गएँ भन्दाखेरि कसरी कहाँ गइस् त त्यहाँ भन्यो भने अरे म गएँ क्या त्यहाँ भन्नु पऱ्यो, अलिकति बढी जोड दिएर भन्नु पऱ्यो भने I did go there, I did go there. किन डिड भयो? किनभने यो सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो नि त, त्यस कारणले सिम्पल पास्टको हेल्पिङ भर्ब did use भयो। अनि I did, अब फेरि वेन्ट हुन्छ त हुँदैन, वेन्टको के हुन्छ, गो हुन्छ, किनकि हेल्पिङ भर्ब युज गरिसकेपछि भर्ब वान युज हुन्छ, I did go there. अर्को छ उसले मलाई सहयोग गर्यो, उसले मलाई सहयोग गर्यो, सिम्पल पास्ट टेन्सकै सेन्टेन्स हो। अब यसको इङ्ग्लिस के हुन्छ normally, he help me, he help me होइन, ही अनि V2 अनि मी, he help me हुन्छ। अब मैले भने कि उसले मलाई सहयोग गर्यो नि भनेर भन्दाखेरि चाहिँ कसैले भन्यो कहाँ गर्यो सहयोग, उसले सहयोगै गरेको छैन भनेर म भन्छु नि होइन उसले मलाई सहयोग गर्यो भनेर अलिकति जोड दिएर गर्यो क्या भनेर भन्नु पऱ्यो भने चाहिँ हामी कसरी भन्छौँ, he did help me, he did help me. अब यसमा के भयो, यो त पोजिटिभ सेन्टेन्स हो, तर अलिक बढी जोड दिएर भन्दाखेरि यसमा ही पछि डिड लाग्छ, सिम्पल पास्टको हेल्पिङ भर्ब did लाग्छ, अनि फेरि हेल्प मी, फेरि हेल्पमा इडी हुँदैन किनकि डिड आइसक्यो अगाडि, so he did help me. So guys यसरी हामी सेन्टेन्सहरू फर्मेसन गर्छौँ। त्यो चाहिँ do, does र डिडलाई अलिकति हामीले आफूले भन्न खोजेको कुरालाई अलिक बढी जोड दिएर भन्नको लागि पनि हामी के गर्छौँ, do, does र डिडको प्रयोग गर्छौँ। तर त्यसको प्रयोग चाहिँ सिम्पल प्रेजेन्ट र सिम्पल पास्टमा मात्रै हुन्छ है, फेरि अन्त चाहिँ यसको प्रयोग हुँदैन। सो गाइज आज हामीले यो भिडियोमा चाहिँ do, does र डिडको चाहिँ लगभग एकदम महत्त्वपूर्ण तीनवटा प्रयोगहरू हामीले सिक्यौँ। अझै यो ह्याज ह्याभहरूमा पनि प्रयोग हुन्छ, त्यो पनि सिम्पल प्रेजेन्टकै सेन्टेन्सहरूमा प्रयोग हुन्छ। अब यी विषयहरूमा पनि हामी फेरि बिस्तारै अरू भिडियोहरूमा सिक्नेछौँ, तर यति कुरा जानिसकेपछि ह्याज ह्याभहरूमा तपाईँहरूले आफै प्रयोग गर्न सक्नुहुन्छ। त्यस कारणले यो भिडियो चाहिँ तपाईँहरूले राम्रोसँग एकदम फोकस्ड भएर बुझ्नुभएको छ भने तपाईँहरूले अब do, does र डिडको कुनै पनि कन्फ्युजन तपाईँहरूलाई हुँदैन। ओके गाइज, I hope कि तपाईँहरूले आजको भिडियो राम्रोसँग बुझ्नुभएको छ do, does र डिडको प्रयोग। कतिपय साथीहरूलाई एकचोटिमा बुझ्न गाह्रो भयो भने दोहोऱ्याएर तेह्राएर पनि तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ, किनभने सबैजनाको एकैचोटि सिक्ने क्षमता पनि हुँदैन। कसैले अलि ढिलो बुझ्नुहुन्छ, कसैले अलि छिटो बुझ्नुहुन्छ। त्यस कारणले एकचोटि हेर्दा बुझ्नु भएन भने दुईचोटि पनि तपाईँहरूले यो भिडियोलाई दोहोऱ्याएर भए पनि हेर्नुहोस् र यसको प्रयोग राम्रोसँग सिक्नुहोस्, किनभने बेसिक इङ्ग्लिस सिक्दाखेरि अति नै आवश्यक हुन्छ हामीले do, does र डिडको प्रयोग सिक्नको लागि है त। ओके गाइज, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला, ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई त्यसको नोटिफिकेसन आउँछ र यस्तो इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूको मिस हुने छैन। र गाइज, एउटा सब्सक्राइब गर्न चाहिँ तपाईँहरूले कन्जुस नगरिदिनु होला है त, किनकि सब्सक्राइब एकदम बिल्कुल फ्री छ। सो तपाईँहरूको एक सब्सक्राइबले चाहिँ मलाई अझै धेरै यस्तो राम्रो राम्रो भिडियोहरू ल्याउनको लागि चाहिँ मलाई मोटिभेट गर्नेछ। सो I hope कि तपाईँहरू सबैजनाले भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छ, किनभने कतिपय साथीहरूले चाहिँ भिडियो चाहिँ हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुहुन्न। सो त्यसो नगरिदिनु होला है त। ओके, अब नेक्स्ट भिडियोमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई।